नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौं महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौं महानगरपालिका क्षेत्रभित्र महानगरवासीहरूका लागि काठमाडौं महानगरपालिकाले गरेका विकास निर्माण लगायत जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौं महानगरपालिकाको 55औं नगर कार्यपालिकाको बैठकसँग सन्दर्भित प्रसङ्गबाट सुरुवात गर्नेछौँ।
काठमाडौं महानगरपालिकाको 55औं कार्यपालिका बैठक सम्पन्न भएको छ। महानगरको 54औं कार्यपालिका बैठकले 8औं नगर अधिवेशन पुस 27 गते बस्ने निर्णय गरेसँगै अधिवेशनमा पारित गराउनु पर्ने विभिन्न विषयहरूमा छलफल गर्दै सोमबार 55औं कार्यपालिका बैठक सम्पन्न भएको हो।
वरपरका स्थानीय तहहरूसँग पनि सहर।
बैठकमा काठमाडौं महानगरपालिकाले धनकुटा जिल्लाको पाखरीबास नगरपालिकासँग भगिनी सम्बन्ध स्थापना गर्ने निर्णय गरेको छ। चालु आर्थिक वर्षमा देशभित्रका विभिन्न 5वटा नगरपालिकाहरूसँग भगिनी सम्बन्ध स्थापना गर्ने निर्णय गरेको महानगरपालिकाले हालसम्म नवलपरासी जिल्लाको रामग्राम नगरपालिका, जुम्ला जिल्लाको चन्दननाथ नगरपालिका र सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिकासँग भगिनी सम्बन्ध स्थापना गरिसकेको महानगरका प्रमुख विद्यासुन्दर शाक्यले जानकारी दिनुभयो।
नेपालभित्रका विभिन्न नगरपालिकाहरूसँग भगिनी सम्बन्ध कायम गर्ने भनेर निर्णय गरेका तीनवटा नगरपालिकाहरूमध्ये सबभन्दा पहिला रामग्राम नगरपालिका, नवलपरासीको रामग्राम नगरपालिका, त्यसै गरी जुम्लाको चन्दननाथ नगरपालिका, सोही ठाउँमा गएर हामीले उहाँहरूसँग सम्झौता गऱ्यो भने अस्ति भर्खर मात्रै हामीले काठमाडौँमा नै मेलम्ची नगरपालिकासँग सम्झौता गऱ्यौँ। त्यसै गरिकन हामीले कमसेकम एक वर्षमा 5वटा जति विभिन्न प्रदेशका नगरपालिकासँग सम्बन्ध गाँस्ने, भूगोल पनि हेरेर त्यो क्षेत्र पनि हेर्ने भने त्यसमा धनकुटाको पाखरीबास नगरपालिकाबाट एउटा प्रस्ताव उहाँहरूको आएको छ। उहाँहरूको प्रस्ताव चाहिँ नि भगिनी सम्बन्ध पनि कायम गर्न र भ्रमण पनि भनेर एउटै चिठीमा उहाँहरूले पठाएका छन्। भ्रमणको बारे हामी पछि छलफल गर्छौँ। सैद्धान्तिक रूपमा भगिनी सम्बन्ध कायम गर्ने गरिकन धनकुटाको पाखरीबास नगरपालिकासँग भगिनी सम्बन्ध गर्ने गरिकन यो प्रस्ताव चाहिँ पेश गरेको छु।
मेयर उज्यालो कार्यक्रम अन्तर्गत काठमाडौं महानगरपालिका क्षेत्रभित्र सडक बत्ती जडान गर्न काठमाडौं महानगरपालिकाले सडक विभाग र विद्युत प्राधिकरणसँग त्रिपक्षीय सम्झौता गरेको छ। सम्झौता बमोजिम सडक बत्ती जडान गर्न काठमाडौं महानगरपालिकाले पहिलो चरणमा सम्पूर्ण खर्च बेहोर्ने छ भने दोस्रो चरणमा महानगरपालिकाले 60% र प्राधिकरणले 40% खर्च बेहोर्ने प्रमुख शाक्यले जानकारी गराउनुभयो।
मेयर उज्यालोका सडक बत्तीको लागि सडक विभागसँग सहकार गरेर टेन्डर जानलाई लगभग अन्तिम चरणमा पुगिसकेको, त्यस विद्युत प्राधिकरणसँग त्यो सडकले पनि सहयोग गर्ने गरी त्रिपक्षीय सम्झौता गरिसकेका छौँ। सडक विभागसँग सडक बत्ती सम्बन्ध समन्वय गर्दा 40% विद्युत प्राधिकरणले 60% हामीले राख्ने, तर पहिलो चरणमा चाहिँ सडक विद्युत प्राधिकरणसँग पैसा नभएको हुनाले हामीले बेहोर्ने, पछि दोस्रो चरणको काम गर्दा त्यो छुटेको उसले चाहिँ समायोजन गर्ने भन्ने त्यो सम्झौताको मूल छ। त्यसमा चाहिँ अहिले पहिलो चरणमा जहाँ जहाँ सडकका पोलहरू विद्युत प्राधिकरणको पोलहरू छ त्यही सडक पनि बत्ती बाल्ने र दोस्रो चरणमा 45 दिनभित्र छुटेका ठाउँमा अन्य क्षेत्रमा पनि सबैतिर 32वटामा बत्ती बाल्ने गरिकन त्यो योजना चाहिँ तयार भइरहेको, त्यसमा चाहिँ उहाँले फिल्ड निरीक्षण पनि भइरहेको जानकारी गरायो, दुवै अगाडि बढिरहेको छ।
बैठकमा काठमाडौं महानगरपालिकाको अघिल्ला कार्यपालिका बैठकहरूबाट सैद्धान्तिक सहमति प्राप्त गरेको विधेयकहरू 8औं नगर अधिवेशनमा स्वीकृत गर्न प्रस्ताव पेश गरिएको थियो। काठमाडौं महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोतको संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077, काठमाडौं महानगरपालिका बजार व्यवस्थापन तथा अनुगमन विधेयक 2077 र काठमाडौं महानगरपालिका संस्था दर्ता तथा नियमन सम्बन्धी विधेयक 2077 बैठकमा प्रस्ताव गरिएको थियो। प्रस्ताव गरिएका विधेयकहरू काठमाडौं महानगरपालिका कानून विभागका प्रमुख बसन्त आचार्यले पेश गर्नुभएको थियो।
कुनै विकास निर्माण योजनाहरू चलाउँदा यदि वातावरणमा चाहिँ क्षति हुन्छ, हानि हुन्छ भने त्यसको क्षतिपूर्ति कसरी गर्न सकिन्छ भन्ने कुराको पनि मूल्याङ्कन गरेर योजनालाई पनि सँगसँगै लाने, वातावरणलाई पनि चाहिँ क्षय हुन नदिने, यो दिगो व्यवस्थापनको अवधारणा अनुसार हरित हरित गृह ग्यास उत्सर्जन न्यूनीकरण गर्नको लागि कार्ययोजनाहरू बनाउन सक्ने, प्रदूषण रोकथाम तथा नियन्त्रणका कार्ययोजनाहरू बनाउनु पर्ने। आजका दिनसम्म पनि यो सङ्घ संस्थाको यी दर्ता, अनुगमन, नियमन सबै कामहरू सिडिओ कार्यालयबाट भइराखेको छ, सङ्घ संस्था दर्ता ऐन 2034 अनुसार। तर अब जब हामी यो कानुन जारी गर्छौँ, नगरसभाबाट ऐन जारी गर्छौँ, यो जारी गरिसकेपछि अब काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कार्यक्षेत्र रहने गरी कुनै सङ्घ संस्थाहरू दर्ता गर्ने हो भने काठमाडौँ महानगरपालिकामा दर्ता गरेर नगरपालिकाबाट दिएको स्वीकृति, अनुमति, इजाजत अनुसार उनीहरूले काम गर्नुपर्छ।
यसैगरी बैठकमा काठमाडौँ महानगरपालिका र काठमाडौँ विश्वविद्यालय बीच सहकार्य गर्ने सम्बन्धमा महानगरको शिक्षा विभागका प्रमुख नमराज ढकालले प्रस्ताव पेश गर्नुभएको थियो। प्रस्ताव अनुसार काठमाडौँ महानगरपालिकाका 20 जना प्राविधिक कर्मचारीहरूलाई विश्वविद्यालयले तालिम प्रदान गर्ने गरी सम्झौता भएको उहाँले जानकारी गराउनुभयो।
सेनिटेसन सम्बन्धी क्षेत्रमा 4 महिनाको डिप्लोमा सरहको कोर्स हो यो। त्यहाँ चाहिँ विशेष गरी इन्जिनियरहरू र अफिसरहरूले 20वटा कोटा छ, 20जना मध्ये अब 10-10 पनि हुनसक्छ, त 15-5 पनि हुनसक्छ। प्राविधिक क्षेत्रका इन्जिनियरहरू र व्यवस्थापन क्षेत्रका अफिसरहरू गरी 20जनालाई तालिम दिने गरी करिब 81 मेयर साहबले पनि राख्नुभयो, 81,51,000को बजेट प्रस्तुत भएको छ। त्यसमध्ये 20% काठमाडौँ विश्वविद्यालयले बेहोर्ने 16,31,000 र 65 लाख चाहिँ हाम्रो महानगरपालिका तर्फबाट बेहोर्नुपर्ने यो 4 महिनाको कोर्स। बिहान बेलुका अफिसको काम हानि नहुने गरी उहाँहरूलाई हाम्रा चाहिँ सिनियर अफिसरहरूलाई यो क्लासको व्यवस्था हुन्छ।
बैठकले सहकारी सम्बन्धी नियमावली तर्जुमा गर्न र पूर्व प्राथमिक विद्यालय व्यवस्थापन कार्यविधि 2077 तर्जुमा गर्न सैद्धान्तिक सहमति दिएको छ। सैद्धान्तिक सहमतिका लागि प्रस्ताव गरिएको विधेयकहरू महानगरको कानून विभागका प्रमुख बसन्त आचार्यले पेश गर्नुभएको थियो।
नियमावली अहिलेसम्म नबनेका कारणले सहकारी ऐनलाई कार्यान्वयन गर्नै जटिलता पैदा भइरहेको छ। त्यसले गर्दाखेरि नियमावली त्यो ऐनका व्यवस्थाहरूलाई कार्यविधिगत व्यवस्थाहरूको प्रबन्ध गरेर नगर कार्यपालिकाबाट सहकारी नियमावली जारी भइसकेपछि ऐन चाहिँ फुल फेजमा कार्यान्वयनमा आउँछ। त्यस कारण नियमावली बनाउनु परेको हो। अब अहिले चाहिँ ती अधिकार जम्मै महानगरपालिका आइसक्यो, हाम्रो छुट्टै शिक्षा विभाग भइसक्यो। 12 कक्षासम्मको शिक्षा हेर्ने महानगरपालिकाको संयन्त्र हुँदा पनि हामी पुरानै कानुनबाट चल्नुपर्ने र त्यतिखेर सामाजिक विकास विभागबाट गरिरहेको थियौँ भने अब शिक्षा विभागबाटै गर्नुपर्ने भएको हुनाले र नयाँ चाहिँ संरचनागत व्यवस्था र अब अरूसँग चाहिँ सिफारिस लिएर हामीले चल्ने भन्दा पनि आफै गर्नुपर्ने भएको हुनाले त्यो कानुन खारेज गरेर नयाँ चाहिँ कानुन जारी गर्नुपर्ने आवश्यकता भयो।
यसैगरी बैठकले नेपाल भाषा प्रशिक्षण सहायक कार्यविधि 2077 स्वीकृत गरेको छ। काठमाडौँ महानगरपालिकामा नेपाल भाषा पाठ्यक्रम लागू गरिएको छ र सो पाठ्यक्रम पढाउने प्रशिक्षण सहायकहरूलाई व्यवस्थापन गर्न सो कार्यविधि तयार गरिएको विभागका प्रमुख आचार्यले जानकारी दिनुभयो।
पठन पाठनको क्रममा जुन चाहिँ पढाउने व्यक्ति भनौँ न, अब प्रशिक्षण दिने व्यक्ति जसलाई हामीले चाहिँ प्रशिक्षण सहायक भनेर भनेका छौँ, उहाँको चाहिँ उपस्थिति बिना यो पाठ्यक्रम चाहिँ आधारभूत तहमा सञ्चालन हुन सक्दैन। त्यस कारण यो कार्यविधिले गर्न खोजेको के भन्दाखेरि त्यस्ता व्यक्तिहरूको कसरी चाहिँ हामीले सेवा प्राप्त गर्ने त भन्दा उनीहरूको सेवा प्राप्त गर्ने शर्तहरू, सुविधाहरू, तरिकाहरू, योग्यताहरू, प्रक्रियाहरू र ती व्यक्तिहरूसँग गर्ने करारका कुराहरू, सम्झौताका कुराहरू, जिम्मेवारीका कुराहरू, उहाँहरूलाई दिने पारिश्रमिकका कुराहरू अनि उहाँहरूको करारका कुराहरू, यी सबै कुराहरूलाई व्यवस्था गर्नको लागि यो कार्यविधि तयार गरिएको छ।
बैठकमा काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का अध्यक्ष शुद्ध कुमार डंगोलले काठमाडौँ महानगरपालिकाले प्रविधिमा आधारित विभिन्न कार्यक्रमहरू लागू गरे पनि वडाहरूमा स्रोत साधन र जनशक्तिको अभाव हुने गरेको बताउनुभयो। साथै ललितपुर महानगरपालिकाले फुटपाथ पसल पूर्ण रूपमा हटाएकाले त्यहाँका व्यापारीहरूले काठमाडौँका फुटपाथमा पसल थाप्न थालेकाले काठमाडौँ महानगरपालिकाले त्यस सम्बन्धमा पनि ध्यान दिनुपर्ने उहाँको भनाइ थियो।
अहिले काठमाडौँको जताततै फुटपाथी पसलहरू जुन अनियन्त्रित तरिकाले बसिरहेको छ, यसलाई र अनि पार्किङको व्यवस्था, पार्किङ जुन अब जुन ठाउँमा राख्नु हुँदैन त्यो पार्किङको लागि पनि यदि मिल्छ भने हाम्रो 6, 7, 8 नम्बर वडालाई एउटा टिम बनाएर गाडी दियो भने त्यसले वडा वडाको कुन कतिवटा वडालाई दिनुपर्छ त्यो टिम सिर्जना गर्यो भने त्यसले चाहिँ पार्किङलाई पनि अवैध रूपमा जुन राख्न नहुने ठाउँमा राखेको पार्किङलाई पनि व्यवस्थापन गर्न सकिन्छ जस्तो लाग्छ भन्दै।
काठमाडौं महानगरपालिकाको सातौं नगर अधिवेशनले आर्थिक वर्ष 2077-78 को बजेट पारित गरेको थियो। महानगरपालिकाले आर्थिक नियमावलीको अधीनमा रही बजेट संशोधन गर्दै आठौं नगर अधिवेशनमा प्रस्ताव गर्ने निर्णय गरेको छ। यस्तै काठमाडौं महानगरपालिका वडा नम्बर 17 इन्द्रायणी मन्दिर परिसरमा सत्तल निर्माण गर्न म्याद थप्ने, वडा नम्बर 4 स्थित विभिन्न सडक निर्माण कार्यको लागि स्थान परिवर्तन तथा म्याद थप गरी भुक्तानी दिने लगायत अन्य विभिन्न 17वटा निर्णय गर्दै महानगरपालिकाको 55औं कार्यपालिका बैठक सम्पन्न भएको छ। कार्यपालिका बैठकमा पेश गरिएका प्रस्तावहरू महानगरपालिकाको आठौं नगर अधिवेशनमा अनुमोदन हुनेछ।
कोरोना भाइरस रोग कोभिड-19बाट कसरी बच्ने?
रुगाखोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई रुगाखोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा रहने।
संक्रमित व्यक्तिले अरूलाई रोग नसरोस् भन्नका लागि मास्कको प्रयोग गर्ने।
खोक्दा हाच्छिउँ गर्दा नाकमुख कागजी रुमाल वा कुहिनाले छोप्ने र प्रयोग गरेको कागजी रुमाललाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने र साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। हात मिलाउनुको सट्टा नमस्कार गर्ने।
बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
ज्वरो आएमा, खोकी लागेमा, श्वास फेर्न गाह्रो महसुस भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्ने।
कोरोना भाइरसका बारेमा थप जानकारीका लागि टोल फ्री नम्बर 1180 मा फोन गर्नुहोस्।
जनहितका लागि काठमाडौँ महानगरपालिका। दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।